प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, तपाईहरूलाई आज म विशेष एउटा प्रार्थनाको विषय राख्न गइरहेको छु र विशेष गरी अहिले सोसल मिडियामा हाम्रा एकजना साथी हुनुहुन्छ, चर्चामा आउनु भएको छ। उहाँलाई केही हिन्दूवादी साथीहरूले चर्चामा ल्याए, केही क्रिस्चियन दाजुभाइहरूले चर्चामा ल्याए र ती साथी हुन् अभिषेक जोशी। र अभिषेक जोशीलाई मैले एकचोटि यसो भेटेर उहाँको कुरा के रहेछ सुन्ने, यदि अवसर मिल्यो भने सुसमाचार पनि सुनाउने भनेर मैले सानो जमर्को गरेका थिएँ र नगर्दै मैले नभन्दै मैले त्यो कुरा गर्नको लागि 2-3 महिना अगाडि चाबिलमा भेटेँ पनि। र अभिषेक जोशी जस्ता धेरै मान्छे छन् जसले बाइबल पढ्छन् तर बाइबलको गलत व्याख्या गर्छन् र कतिपय मानिस छन् जो बाइबल बारे सही ज्ञान पाएकै छैनन्। त्यस्ता मान्छेहरूलाई केही न केही हामीले जानकारी दिनुपर्छ र अभिषेक जोशीजी जस्तो मान्छेलाई हामीले सुसमाचार सुनाएर बाइबलको सही शिक्षामा ल्याउन सक्यौँ भने उनीहरूले परमेश्वरको ठुलो काम गर्छन् भन्ने हामीलाई लाग्छ। र हामी पनि हिजोको दिनमा ख्रिस्ट विरोधी थियौँ, क्रिस्चियन विरोधी थियौँ, तर जब प्रभुलाई पायौँ, परमेश्वरको पवित्र आत्माले हामीलाई परिवर्तन गर्यो, हाम्रो जीवनमा बदलाव आयो र हामी अहिले ख्रिस्टको प्रचारक भएका छौँ भने अब अहिले सोसल मिडियाको चाहे युट्युबमा होस् चाहे फेसबुकमा होस् र एक किसिमको द्वन्द्व सिर्जना भएको छ। अभिषेक जोशी लगायत उहाँका साथीहरूले हिन्दू धर्मको वकालत गर्छन् र त्यही भित्र पनि फेरि हिन्दू धर्मको पनि त्यो एउटा धारलाई उनीहरूले समेटेका छन्, अर्को धारको मान्छेको उनीहरूले विरोध गर्छन्। जस्तो कि उनीहरूले अभिषेक जोशीले अस्ति इस्कोनको विरोध गरे, साथसाथै उहाँले क्रिस्चियनको विरोध गर्नु त यो सामान्य कुरा भइहाल्यो। र अब यो अभिषेक जोशीको बारेमा मैले आज एउटा बहिनीले, चम्पा तामाङ भन्ने बहिनीले फेसबुकमा यस्तो लेख्नुभएको रहेछ, अभिषेक जोशी एक क्रिस्चियन विरोधी र अर्धपागल हो भन्दा म झुट हुँदिनँ होला। अर्धपागल चाहिँ कसरी भन्ने कुरा यो सबै पोस्ट पढेपछि हजुरहरूलाई थाहा हुनेछ। हुन त म एक इसाई भएर यो सबै कुरा लेखिराख्दा मलाई गाली गर्नेहरूको लाइन लामै हुनसक्छ, तर मलाई लागेको कुरा लेख्दैछु, केही फरक पर्दैन। यो मान्छे झुट हो र यिनले बोलेका कुरामा कुनै सत्यता छैन। यतिका वर्षदेखि यो जोशीले क्रिस्चियनहरूको विरोध गर्दै आइरहेको छ, तर अहिलेसम्म एकजना क्रिस्चियन जोशीको अगाडि गएर हो हजुर तपाईँले भन्नुभएको कुरा सही हो भनेर क्रिस्चियनबाट हिन्दू भएको इतिहास छैन। त्यसो भए किन यिनले झुट बोल्छन् त? झुट बोल्नको लागि बोल्नको पछि यो कारण हुन सक्छ। नम्बर 1, यो स्वार्थी संसारमा आफू लोकप्रिय हुन्। 2, युट्युब र फेसबुकबाट पैसा कमाउन्। 3, झट्टै हेर्दा यिनी कुनै बिरामले मर्न लागेको जस्तो पनि देखिन्छ र सो क्रिस्चियनहरूको विरोध गर्दा सबै क्रिस्चियनहरूले प्रार्थना गरिदिन्छन्, अलि धेरै बाँचिन्छ भन्ने आशमा। चौथो वा अन्य कुनै कारणले पनि हुनसक्छ। यो एउटा जोशीको कारणले गर्दा आज सारा जोशीको बेइज्जत भएको छ। हिन्दू धर्ममा आस्था राख्नेहरूलाई पनि यो जोशी जस्तो मान्छे उनीहरूको समाजमा भएको दुःख हुनसक्छ। कान खोलेर सुन जोशी, तिमीले ख्रिस्टको विरोध गरेर हुने केही छैन, तर मेरो तिमीलाई प्रश्न छ, आफ्नै अनुयायीलाई आश्रममा बोलाएर बलात्कार गर्ने सिद्ध बाबा कृष्णबहादुर गिरीलाई तिमी के भन्छौ? आफ्नै चेलालाई गोली हान्न लगाएर मलाई क्रिस्चियनहरूलाई मार्न खोज्यो भन्दै भ्रम छर्ने गुरु श्रीनिवास आचार्यलाई तिमी के भन्छौ? मलाई त यतिखेर एउटा उखानको पो याद आयो, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने अनि अर्को आङमा चाहिँ जुम्रा पनि देख्ने। यो ताइन तुइको कुरा गर्न बन्द गर जोशी। यदि केही बुझ्नु छ र बुझेको छैन भने नजिकै कुनै चर्चहरू होला, गएर बुझे हुन्छ। मेरो फोकटमा सुझाव छ तिमीलाई। हुन त तिमीले आफ्नो धर्मको संरक्षण गरेको होला, तर यसरी त हुँदैन नि, अर्को बेइज्जत गरेर आफ्नो धर्मको संरक्षण हुन्छ त? बरु आफ्नो धर्मको राम्रो कुरा प्रचार गर न। तिमीले सयौं क्रिस्चियन विरोधी भिडियोहरू निकाल्दा पनि किन क्रिस्चियनहरूले तिम्रो विरुद्धमा बोल्दैनन् थाहा छ? किनकि हामी कसैको विरोध गर्न आउँदैन र हामीलाई घृणा गर्नेहरूलाई पनि हामी प्रेम गर्छौँ। अब भन्नुहोस् त यो मान्छे आफ्नै धर्मलाई लिएर पागल भएको होइन त भनेर यहाँ चम्पा जोशी भन्ने बहिनीको मैले फेसबुक स्ट्याटस र उहाँको लेख जस्तो अभिषेक जोशीजी को लागि लेखेको रहेछ, उहाँलाई सल्लाह दिएको रहेछ। र यसमा धेरैजनाले कमेन्ट गरेका छन्। कसैले भनेका छन् यो एउटा अर्ध पागल हो जोशी भनेर भनेका छन्, अनि कसैले भनेको छ जोशी सर सुध्रिनुहोस्, हामी विदेशी तपाईँको निम्ति प्रार्थना गर्छौँ भनेका छन्। अनि यस्ता विभिन्न कतिजना अहिले अभिषेक जोशीको पक्षमा छन् भने कतिजना अभिषेक जोशीको विरुद्धमा लागेका छन्। र मैले जब अभिषेक जोशीलाई भेटेर जेएमसी टिभीको लागि एउटा भिडियो बनाएर ल्याएँ र जेएमसी टिभीमा पोस्ट गरेपछि लगभग 10,000 मान्छेले हेरेछन्। त्यहाँ 200 भन्दा बढी कमेन्ट आए, 200 भन्दा बढी त्यहाँ लाइक पनि छ। र कतिजनाले मलाई तपाईँले ठिकै गर्नुभएको छ, जोशीजीलाई अलिकति सुनिदिनु भयो र तपाईँले के अरे धेरै तर्क गर्नु भएन, चुपचाप लागेर बसेकोबाट खुसी लाग्यो भने कतिजनाले मलाई तपाईँले क्रिस्चियनहरूलाई थर्काउने तर रोज जोशीसँग चुप किन लागेर बस्नुभयो भनेर भन्दाखेरि मलाई आजको यो केही कुरा यो भिडियो मार्फत भन्नु पर्यो भनेर म त हाम्रा जेएमसी टिभीका आम दर्शकहरू समक्ष आएको छु। र साथसाथै मैले एकजना साथीले क्रिस्चियन युट्युब चलाउने साथीले पनि एउटा भिडियो बनाउनु भएको छ। त्यो भिडियोमा जोशीजीलाई विभिन्न सल्लाह दिनुभएको छ र त्यो भिडियोको शीर्षक चाहिँ उहाँले राख्नु भएको छ अभिषेक जोशीलाई चेतावनी। अब शीर्षक हेर्दाखेरि अलिकति नकारात्मक जस्तो लाग्छ, तर हामीले अभिषेक जोशी जस्ता धेरै मान्छे छन् जसले राम्ररी बाइबलको शिक्षा बुझेका छैनन्, जसले परमेश्वर ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउन सकेका छैनन्, उनीहरूको लागि हामीले प्रार्थना गरौँ र उनीहरूलाई हामीले भेटौँ, उहाँहरूको कुरा सुनिदिउँ। र उनीहरूले मलाई लाग्छ केही गाली गर्यो भने पनि सह्यो भने पनि केही हुँदैन, किनभने उनीहरूले मुक्ति पायो भने उनीहरू भोलि नरकको आगोबाट बच्नेछन्, उनीहरू अनन्तको पीडाबाट बच्नेछन्। र अब जोशीजीले जुन काम गरिराख्नु भएको छ त्यही गल्ती हामीले गर्यौँ भने के परमेश्वरको महिमा हुन्छ? के हामी असल इसाई भएको हामी प्रमाण दिन्छौँ? र मलाई लाग्छ यसरी सोसल मिडियाबाट जोशीले जस्तो जस्तो भन्छ त्यस्तो त्यस्तो भन्नु पनि आवश्यक छैन। र जोशीलाई एक थरी हाम्रै क्रिस्चियन दाजुभाइले भन्दै हुनुहुन्थ्यो तपाईँले हिरो बनाउनु भएको, वास्तवमा मैले जोशीलाई हिरो बनाएको होइन। र जोशी जीको पछि पनि एक थरी अतिवादीहरू छन् जसले जोशीलाई उचालिराखेका छन्, तपाईँले गरेको कुरा ठिक छ भनेर भनिरहेका होलान्। र अर्को थरी हाम्रै क्रिस्चियन दाजुभाइले पनि जोशीका कुरालाई पोजिटिभली पनि लिन सकिन्छ। कतिपय कुरा क्रिस्चियनहरूले गरेका उपद्रवका कुरा जोशीले गरेको छ, त्यो हुनुपर्छ। कतिले जानी जानी उपद्रव गरेका कुराहरू क्रिस्चियनहरूले पनि रोक्नुपर्छ। र हो मान्छेले गल्ती गर्दैन भनेको होइन, गल्ती हुन्छ कुनै बेला, तर जानी जानी चाहिँ गल्ती गर्नु भएन मेरो बुझाइमा। र अर्को कुरा जोशीजीले येशू ख्रीष्ट नै मानसिक रूपमा रोगी हुनुहुन्थ्यो भनेर भन्दाखेरि मलाई एकदमै दुःख लाग्यो। र येशू ख्रीष्ट कुनै किसिमको रोगी हुनुहुन्न थियो, उहाँ त पूर्ण परमेश्वर पूर्ण मानिस हुनुहुन्थ्यो। र येशू ख्रीष्टले त्यहाँ डाक्टरले माया मारेका, त्यो समाजले अपहेलना गरेका मान्छेलाई निको पार्नुभयो। र येशू ख्रीष्टले क्रिस्चियनको विरोध गर्दा गर्दा, बाइबलको विरोध गर्दा गर्दा येशू ख्रीष्टको समेत विरोध गरेकोबाट मलाई एकदमै मन नपरेको कुरा हो। दोस्रो कुरा, अभिषेक जोशीले यो क्रिस्चियनले बाइबलमा नभएको क्रिसमस मनाउँछन्, यो नहुने कुरा हो भनेर भन्यो। वास्तवमा क्रिसमसको बारेमा अर्थात् येशूको जन्म बारेमा बाइबलले प्रष्ट भनेको छ र कतिपय बाइबलका कुराहरू छन् जुन कुरा सबै क्रिस्चियनले पनि नबुझेको छन्। त्यस्ता कुरा अभिषेक जोशीले बुझ्ने कुरा त झन् टाढाको भयो। तसर्थ म के भन्न चाहन्छु भने अब हामीले अभिषेक जोशी जस्ता मान्छेलाई सुसमाचार सुनाएर बाइबलको सही कुरा सिकाएर हामी ट्र्याकमा ल्याउने हो, प्रार्थना गरिदिने हो, उसलाई चेतावनी दिने, उसलाई घृणा गर्ने, उसलाई पागल हो, अर्ध पागल हो भनेर भन्यो भने झन् क्रिस्चियनको विरुद्धमा नभई नभएको कुरा हुन्छ। अर्थात् उसले त एउटा गल्ती गर्दैछ भने हामी अर्को गल्ती किन गर्ने हो? हाम्रा कतिपय घटी कमजोरी छ भने हामी सच्चिन तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामी फेरि अभिषेक जोशीलाई भेट्नै हुँदैन भन्ने होइन, हामी भेट्न सक्छौँ, हामी उसलाई ख्रीष्टमा जित्नको लागि भेट्ने हो, तर्क गरेर जित्नको लागि हामी उसलाई अभिषेक जोशी जस्ता मानिसहरूलाई भेट्ने होइन। र प्रियहरू, अब यो चम्पा तामाङ अनि हाम्रा कतिपय क्रिस्चियन एकजना दाइले अस्ति फेसबुकबाट के अरे एउटा भिडियो बनाउनु भएछ, उहाँले पनि त्यो भिडियोमा अभिषेक जोशीको एकदमै विरोध गर्नुभएको छ। अनि जोशीजी, तपाईँले किन क्रिस्चियनको विरोध गर्छौ, अनि क्रिस्चियनले के खाइदिएका छन् भनेर भन्दै हुनुहुन्छ। होला कतिपय कुराहरू उहाँले भनेको कुरा राइट हो र कतिपय कुरा जो हाम्रा घटी कमजोरी देखेर अभिषेक जोशीहरू बोल्छन् त्यो कुरा हामी सोचिनुपर्छ। जसरी कतिपय एक महात्मा गान्धीले भनेका थिए, म ख्रिस्टलाई मन पराउँछु, बाइबल मन पराउँछु, तर क्रिस्चियन मन पराउँदैन भनेर महात्मा गान्धीले भन्यो भन्थे। तर हो कतिपल्ट हाम्रा काम कुराले ख्रिस्ट पनि मन नपराउने अवस्था होस्, तसर्थ ख्रिस्ट मन नपराउने अवस्था हामीले नगरौँ। र सोसल मिडियामा यस्तो दोहोरी फेसबुकमा लाइभ आएर युट्युबमा भिडियो बनाएर हामीले एउटा धर्मको मान्छेलाई, एउटा आस्थाको मान्छेलाई भए नभएका आरोप लाउने र अस्ति अभिषेक जोशीले नै येशू ख्रिस्टका 1600 पत्नी थिए भनेर झुटा भिडियो बनाएर हाल्नु भएको छ। येशू ख्रिस्टले कुनै विवाह नै गर्नु भएन। बाइबलले यदि उहाँले बिहा गरेको भए प्रश्न भन्दै थियो। बाइबल यस्तो परमेश्वरको वचन हो जहाँ जे कुरा भएको थियो त्यो कुरा प्रश्न लेखिएको छ। येशू ख्रिस्ट परमेश्वरको पुत्रले बिहे गर्यो, 1600 पत्नी थिए भनेर बाइबलबाट भने, अर्थात् कहाँबाट भने अभिषेक जोशीले नै जान्नुन्। तर यस्ता यस्ता वाहियात कुरा गरेर अहिले नेपाली समाज विभिन्न आस्थाका विभिन्न जातका मान्छेहरू बसिरहेका मान्छेलाई भड्काउने काम अभिषेक जोशीहरूले रोक्नुपर्छ। र साथसाथै हाम्रा क्रिस्चियन दाजुभाइहरूले पनि अभिषेक जोशीको विरुद्धमा अभिषेक जोशीलाई भए नभएको आरोप लाउनु पनि हुँदैन। र हामीले बरु अभिषेक जोशीलाई अब यो क्रिसमसको बेलामा एउटा बाइबल, अङ्ग्रेजी बाइबल उपहार दिने, अभिषेकलाई बोलाएर क्रिसमसको भोज खुवाउने र उहाँ पनि हाम्रै नेपाली दाजुभाइ हुन्, उहाँ आफ्नो ब्राह्मण धर्म अर्थात् हिन्दू धर्मको रक्षाको लागि फेसबुकदेखि युट्युबमा सक्रिय हुनुहुन्छ र उहाँलाई परमेश्वरले छिटै चुन्नु भएको होस् भनेर हामी अभिषेक जोशीको लागि प्रार्थना गरौँ। अभिषेक जोशीलाई बाइबलको सही शिक्षा दिने कोसिस गरौँ। अभिषेकजीसित भेटघाट गरेर अझ उहाँलाई प्रस्टाउने कोसिस गरौँ। होला उहाँले हामीलाई कतिपल्ट तर्क गर्नुहोला, कतिपल्ट उल्टापाल्टा कुरा गर्नुहोला, तर त्यो सुनिदिउँ र सुनिदिएपछि अनि हाम्रो कुरा अभिषेक जोशीहरूले सुन्नेछ अनि त्यहाँ परमेश्वरको महिमा हुनेछ। प्रियहरू, म जयमसीह टिभी यही भन्न चाहन्छु र अभिषेक जोशीजीलाई पनि फेरि पनि अभिषेक जोशीजी तपाईँलाई एक दिन म भेट्न आउनेछु। र हो, मैले तपाईँलाई भनेको थिएँ कोही पास्टर आयो भने तपाईँलाई बहस गर्न ल्याइदिन्छु भनेको थिएँ। कोही पनि पास्टर अभिषेक जोशीजीलाई भेट्न आउनु तयार भएनन्। बरु म किन गयो र पास्टर वीरेन्द्र धनुषे पनि अभिषेक जोशीसित मिल्या हो कि के हो भनेर उल्टा कुरा गरे र यसको यो अर्थमा मलाई दुःख पनि लाग्यो। र अभिषेक जोशी एउटा आस्थाको मान्छे, म आस्थाको मान्छे, म कसरी मिल्न सक्छु? हो, कतिपल्ट एउटा भनाइमा मेरो के हो भने अभिषेक जोशी जस्तो प्रभुको वचन बुझ्न चाहनेलाई हामीले बुझाउनुपर्छ। अभिषेक जोशी जस्तो केही बहस गर्न चाहनेहरूलाई हामीले सही शिक्षा दिएर सही प्रकारले प्रेमपूर्वक धर्मशास्त्रबाट देखाउनुपर्छ। बाइबलले पनि जसरी लुका 6 अध्यायको 37 पदमा भनेको छ, तिम्रो शत्रुलाई प्रेम गर। शत्रुलाई कसरी हामी प्रेम गर्न सक्छौँ भने यसरी भेटघाट गरेर हो, कुरा सुनिदिएर हो। उसको कुरामा हामी सहमत हुँदैनौँ, उसको पछि हामी लाग्दैनौँ, तर उसले किन यस्तो गर्दैछ भनेर बुझ्नलाई म गएको थिएँ भनेर म मेरा आम दर्शकलाई प्रश्न पार्न चाहन्छु। र अर्को कुरा, उहाँहरूले जब म त्यहाँ केही कुरा बोल्दै थिएँ, भन्दै थिएँ, उहाँहरूले त्यो मेरो भिडियो बनाएर चाहिँ फेसबुकतिर युट्युबतिर हालिदिएर उल्टा उल्टा कुरा गरे र क्रिस्चियन पास्टरसित हाम्रो बहस भयो, पास्टरले सकेन, पास्टरले हार भयो भनेर अभिषेक लगायत उहाँको साथीहरूले मेरो बारेमा विभिन्न प्रचार पनि गरे। तर मलाई केही लाग्दैन, म कुनै तर्क गरेर जितेर ठुलो मान्छे हुने पनि होइन, तर्क गर्न नसकेर हारेर सानो मान्छे पनि हुने होइन। म आफ्नो ठाउँमा छु, अभिषेकजी आफ्नो ठाउँमा हुनुहुन्छ, तर अभिषेकले पनि एक दिन येशूको नाममा घुँडा टेक्नेछ भनेर म निरन्तर प्रार्थना गरिरहेको छु। मेरो बुवाको लागि मैले 16 वर्ष निरन्तर प्रार्थना गरेपछि एक दिन अभिषेकजी भन्दा पनि अझै विश्वासै गर्दैनन् भन्ने बुढा मान्छेले त विश्वास गरेका थिए भने अभिषेकजीहरू धेरै विश्वास गर्नेछन्, म विश्वास गर्दछु। हुन्छ प्रिय दर्शकहरू, अहिलेको मेरो यो जयमसीह टिभीबाट केही जानकारी र अभिषेकजीको लागि हामी प्रार्थना गरौँ, उहाँलाई हामी भेटघाट गरौँ, उहाँलाई बरु क्रिसमसको उपलक्ष्यमा विशेष केही बाइबल उपहार दिउँ र उहाँले पनि परमेश्वरको नाममा घुँडा टेक्नु भएको होस्, पवित्र आत्मा पाउनु भएको होस् र उहाँ परिवर्तन भएर अहिले जसरी यो झुटा धर्मको प्रचार गर्दै हुनुहुन्छ त्यो बेला सही सत्य विश्वास, ख्रिस्टीय विश्वास अर्थात् परमेश्वर ख्रिस्टको प्रचार प्रसारमा हाम्रो अभिषेक जोशीजी लाग्नु भएको होस् भनेर म प्रार्थना गर्दछु। र तपाईँहरूले यो भिडियो ध्यानपूर्वक सुनिदिनु भएको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।